ओके दर्शक महानुभावहरू, यतिखेर यहाँले देखिराख्नु भएको छ, यहाँ केही युवाहरूको जमात देखिराख्नु भएको छ र पछिल्लो समय कोरोना कोभिड-19ले एकदमै धेरै विश्वव्यापी रूपमा असर गरिरहेको छ र भन्ने नै हो भने अहिले विभिन्न खाद्यान्नदेखि लिएर सेनिटाइजर, मास्कहरू सर्टेज भइरहेको छ र यसै अवस्थामा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का केही स्थानीय युवाहरूको एउटा जमातले चाहिँ यो अहिले फैलिरहेको कोरोनालाई न्यूनीकरण गर्नको लागि अथवा थोरै भए पनि बच्नको लागि मास्क वितरण गर्ने कार्यक्रम रहेको छ र मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 बेतेनीमा चाहिँ यो एउटा सानो बस्ती छ, यो सुकुम्बासी बस्ती रहेको छ यहाँनिर। र यहाँ आएर चाहिँ उहाँहरूले केही आफूले भनौँ न आफ्नो स्वयं आफ्नो खर्चबाट मास्क वितरण गर्ने कार्यक्रम रहेको छ र यहाँ देखिराख्नु भएको छ उहाँहरू हुनुहुन्छ। थप विषयमा उहाँहरूले आफ्नो केही भनाइहरू राख्नुहुनेछ के कसरी र यो उहाँहरूको निजी हो कि अथवा कुनै उहाँहरूको संस्थाले गर्न लागेको, यो सम्पूर्ण जानकारी चाहिँ यहाँ देखिराख्नु भएको छ, यहाँले फ्रेममा देखिराख्नु भएको छ, म उहाँबाट लिन्छु।
हुन्छ, धन्यवाद।
यहाँलाई स्वागत छ। थोरै यो आजको प्रोग्रामबारे भन्नु न।
यो आजको कार्यक्रम चाहिँ हामी मिक्लाजुङ 6 बासी 6 नम्बर वार्डका युवाहरूद्वारा एउटा सानो मास्क वितरण कार्यक्रम हो। यो चाहिँ विश्वले एउटा कोभिड-19 जस्तो विश्वलाई नै सङ्क्रमण गरिरहेको अवस्थामा हामीबाट पनि केही सानो पहलले यसलाई हटाउन सक्ने अथवा यसलाई नियन्त्रण गर्न सक्ने नै नभएर यसलाई केही सक्दो अवेरनेस कार्यक्रमहरू चाहिँ गर्ने हामीले निर्णय गरेर यो हाम्रो एउटा जमातले व्यक्तिगत नभएर सिङ्गो एउटा समूहले गरेको कार्य हो।
जानकारीमा आएअनुसार योभन्दा अगाडि पनि तपाईँहरूले धेरै काम गरिराख्नु भएको छ होइन, विभिन्न सहयोग गरिराख्नु भएको छ। यो चाहिँ तपाईँहरूले आफ्नो निजी स्रोतबाट हो अथवा कसैबाट सहयोग आएकोबाट तपाईँहरूले सहयोग गर्नुभएको के हो?
हजुर, यो हामी युवा समूहबाटै आफ्नो आफ्नो तरिकाले रकम सङ्कलन गरेर गरेको कार्यक्रम थियो योभन्दा अगाडिको। र अहिलेको मास्क वितरणको कार्यक्रम चाहिँ युएसमा रहनुहुने मेरो राजेन्द्र दाई र बुद्ध भाउजूले उहाँले स्पोन्सर गर्नुभएको हो यो चाहिँ। अनि यसको लागि अभियन्ताको लागि हामी सबैजना खटेका छौँ। उहाँहरूले आर्थिक रूपमा सहयोग गर्दा पनि यसको प्राविधिक रूपमा व्यवस्थापन गर्ने कार्य चाहिँ हाम्रो यसलाई सिलाउने बनाउने कार्यहरू गोमा लिम्बू दिदी जस्तै सुनिता तामाङ, हाम्रो दाई लक्ष्मण दाईले सहयोग गर्नुभएको छ। साथै हामी ल्याउने लाने सम्पूर्ण कुरा व्यवस्थापन गर्ने कार्यमा हाम्रो दाईहरू भाइहरू सबैजना खटिरहेको छौँ। हामी एउटा सिङ्गो एउटा 10-12 जनाको समूह छ, त्यही समूहले हामी कार्य गरिरहेको छौँ।
आज यहाँ यो ठाउँमा चाहिँ कति घरधुरी अथवा कति जनसङ्ख्या होला अनुमान?
अनुमानित हामीले आजको मास्क वितरण कार्यक्रम 500को परिणाम हो। 500 बराबरको मास्क चाहिँ हामीले योभन्दा अगाडि माथि आफ्नै एरिया र प्लस यो बेतिनी भन्ने ठाउँ छ यहाँनिर, यो जुन बस्तीमा आएर वितरण गरिरहेको छौँ।
यो तपाईँले जुन आज बाँड्दै हुनुहुन्छ नि मास्क, यो सबै सिलाएकै मास्कहरू हो है?
हजुर, यो हामीबाटै बनेको मास्क हो। हाम्रो दाईहरू अनि हाम्रो मिसहरू सबैजना खट्नु भएर उहाँहरूको श्रमदानले नै गर्नुभएको मास्क हो।
त्यसै गरी यता हामीले अर्को दाइ देखिरहेका छौँ, मास्क बोकिराख्नु भएको छ।
हजुर,
दाइ तपाईँ पनि के भन्न चाहनुहुन्छ?
के भन्नु र भन्दाखेरि अब वास्तवमा यो अहिलेको विश्वमै फैलिरहेको महामारीले अब कोरोना भाइरसले गरेर अलिकति केही हामी युवाहरूबाट केही थोरै भए पनि राहत पुग्छ कि, सहयोग मिल्छ कि र अलिकति डिस्टेन्स राखेर मास्क लगाएर अनि सेनिटरी युज गरेर केही हदसम्म पनि स्वस्थ रहन सकिन्छ कि, नपक्डिहालोस् भाइरसले भनेर हामीले अलिकति अब गाउँघरदेखि लिएर अब तलतिर माथितिर दुःख गरेर बाँडिरहेको छौँ साथीहरूको सहयोगमा। हामी सिङ्गो कालिदहवासी, मिक्लाजुङ 6 कालिदहवासी र अनि यहाँ तल बेतेनी, यो पनि हाम्रै अब एउटै वडा एउटै टोला भएको हुनाले यहाँ पनि अब सुकुम्बासी बस्ती छ। यहाँलाई अब हेरदेख गर्ने प्राय अब मान्छेहरू छैनन्, त्यही भएर हामीले चाहिँ अलिकति केही सहयोग पुग्छ कि सुकुम्बासी बस्तीलाई भनेर पनि हाम्रो साथीहरूको सहयोगबाट अगाडि बढेर आइरहेको छौँ।
यो मास्क वितरण कार्यक्रम चाहिँ कुन कुन ठाउँमा गर्नुभयो र आगामी दिनमा पनि गर्दै हुनुहुन्छ, के छ जानकारी?
जानकारी मास्क मात्रै नभएर हामीले मास्क त आज अब 500 थान लगभग बाँडिसक्यौँ, यहाँ थोरै मात्रै छ, यो पनि यहीँको लागि सीमित हुन्छ। र अरू अरू जस्तो अब सडक बत्ती बाल्ने कामहरू हाम्रो संस्थाहरूबाट, हाम्रो युवा साथीहरूबाट भइराखेको छ र बाली पनि राखेका छौँ। अब यसको लागि पनि हामीले सरसहयोगहरू उठाएर पर्सनली युवाहरूबाटै उठाएर अब रासन पनि बाँडिराखेको छौँ। जस्तो अस्ति भर्खर पनि यहाँ पनि बाँड्यौँ, आज अब वडाबाट बाँडियो, अलिकति केही राहत पुगिरहेछ जे होस् यहाँको मजदुरहरूलाई, सुकुम्बासी बस्तीहरूलाई। धन्यवाद।
ल
राजकुमार त्यो सानो हो, यताबाट गर्न बर्कीमा बर्की
ल ठिक छ। यसरी
यहाँबाट गर्न, यहाँ दाई हुनुहुन्छ त।
ल त्यता यहाँ दाजुभाइलाई
ल एक दुईवटा चाहिँ आँखा पुर्यो।
यो लगाइराख्नु, सफा गरेर फेरि पनि लगाउन सकिन्छ।
अब तपाईँहरूले यो सबै थोक गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
होइन त दिन अब तपाईँहरू लाउनु न, लिएर लगाइहाल्नु होला है, लगाइहाल्नुपर्छ है।
लगाइहाल्नु, जतन गरेर राख्नु।
यो लगाउने अनि खाना खानुभन्दा अगाडि जहिले पनि 20 सेकेन्डसम्म
साबुन पानीले हात धुनु, यसलाई पनि धोएर चलाउनु। फेरि
मास्क लगाएपछि भात खानु हुँदैन।
मम्मीलाई बडा, मम्मीलाई दादालाई बडा।
अनि बुवा र मम्मीलाई चाहिँदैन त।
ऊ त्यो माथिल्लो घरको एउटा
लगा लगा।
कोही छुटिनु भएको छ
घरतिरको लागि
कोही छुटेन नि त्यहाँ।
यतिखेर यहाँले देखिराख्नु भएको छ यो बेतेनी सिमसार, यहाँनिर चाहिँ मास्क वितरण कार्यक्रम भइरहेको छ र यहाँले देखिराख्नु भएको छ पछिल्लो समय कोरोनाको एकदमै धेरै विश्व आतङ्क मचिरहेको बेलामा यहाँको स्थानीय जो बाढी पीडित हुनुहुन्छ उहाँहरू चाहिँ बाढी पीडित भएर यहाँनिर एउटा बस्ती बसाउनु भएको छ र उहाँहरूलाई मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का स्थानीय युवाहरूले चाहिँ मास्क वितरण कार्यक्रम गरिराख्नु भएको छ। एउटा उदाहरणीय काम हो यो। पछिल्लो समय एकदमै धेरै सेनिटाइजर, मास्क जस्ता कुराहरू सर्टेज भइरहेको अवस्थामा उहाँहरूले यो एउटा उदाहरणीय काम गरिराख्नु भएको छ। देखिराख्नु भएको छ यहाँहरूले यो एउटा बस्ती जहाँ बाढी पीडित मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूलाई देखिराख्नु भएको छ। यहाँनिर एउटा उदाहरणीय काम भइरहेको छ र यस्तो खालको काम पछिल्लो समयमा हुन जरुरी पनि छ, किनभने यो विश्व आतङ्क भइरहेको बेलामा, यो विश्व आतङ्कित भइरहेको बेलामा कसरी हुन्छ कोरोनालाई भनौँ न हटाउँ भन्ने बेलामा र यो सेनिटाइजर, मास्क जस्ता कुराहरू चाहिँ भनौँ न एकदम सर्टेज भइरहेको बेलामा यस्तो खालको कार्य गर्नु एउटा उदाहरणीय कामको रूपमा पनि हामी लिन सक्छौँ। यतिखेर यहाँले देखिराख्नु भएको छ यो ठाउँ एकदम हेर्दा चाहिँ रमाइलो छ, यो ठाउँ एकदमै रमाइलो छ, हरियाली छ। यो चाहिँ मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 बेतेनी सिमसार। अझ यहाँ छेउमा एउटा राम्रो रमाइलो सिमसार पनि छ। हामी यहाँ आएका छौँ र यो पछिल्लो समय कोभिड-19 को सङ्क्रमण बढे सँगसँगै युवाहरूले गरेको यो एउटा उदाहरणीय काम हो है त। एकदमै यो अवस्थामा यस्तो खालको काम गर्नु पनि एउटा उदाहरणीय कामको रूपमा लिन सकिन्छ। जो यहाँ देखिराख्नु भएको छ उहाँहरू चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का स्थानीय युवाहरू हुन्, जसले चाहिँ यो उदाहरणीय काम गरिराख्नु भएको छ। दिदी, मास्क पाउनुभयो है?
अँ, पाएँ त।
कस्तो यहाँ कस्तो खालको उयो भइरहेको छ अहिले कोरोनाको विषयमा, कस्तो खालको कुराहरू आइरहेछ यहाँनिर?
कोरोनाको यहाँ खै ठिकै छ, गाउँघरमा त अब यताउति भन्छन्।
कोरोना सम्बन्धी बस्ने उपायहरू त थाहा छ नि,
अँ, अब अलिअलि यसो हात खुट्टा हातहरू धुनु भन्छ, त्यही होला नि, अब हामीलाई त थाहै छैन।
कतिको धुँदै हुनुहुन्छ त?
धुँदैछन्, नानीहरूलाई नि यसो कराउँदैछन्। अब यो मास्क किन्नु जानलाई सकेको थिएन, अब बजार नै बन्द छ भन्थे, त्यही भएर अब तपाईँहरूले ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
अनि यहाँनिर चाहिँ कतिको राहत सामग्रीहरू, यहाँनिर एउटा बस्ती होइन छ, कतिको राहत सामग्रीहरू आइरहेछ त?
अँ, राजहरू यहाँ ठिकै ठिकै आइरहेको छ, यता एकदम माथि कालदहकोले त धेरै सहयोग गरिरहेको छन्।
कालीदहका युवाहरूले चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ त?
अँ, यता धेरै है, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो मास्क त त्यसरी मान्नु भएन नि त, कसको लागि बोक्नु भएको?
यो मेरो छोरा र श्रीमानको लागि।
ल ल हुन्छ, हात धेरै धुनु होला होइन, यो मास्क चाहिँ मजाले लाउनु होला।
हुन्छ, ल।
खै तपाईँको नाम?
मेरो वीरकुमार थिङ हो।
मास्क पाउनुभयो?
पाइयो।
यो एउटा बस्तीलाई तपाईँले त नजिकबाट निहालिराख्नु भएको छ होइन?
हजुर।
तपाईँ यो बस्तीदेखि बाइकको होइन, बाहिरको मान्छे, यहाँ बस्तीभित्र के पाइराख्नु भएको छ त?
बाहिरको मान्छे।
कतिको सुरक्षित हुनुहुन्छ यहाँको बासिन्दा जस्तो लाग्छ?
सुरक्षित त सुरक्षित नै होला, तर पनि अब बाहिरको मान्छेहरू यो बानले गर्दाखेरि आइरहेको हुन्छन् होइन। यहाँ विशेष कुरा भनेको चाहिँ म के भन्छु भने यहाँको प्रशासनलेहरूले पनि अहिलेसम्म यहाँ राम्रो केयर पनि गरेको छैन। गाडीहरू पनि त्यत्तिकै कुदिरहेको हुन्छ, मान्छेहरू पनि त्यत्तिकै आइरहेको हुन्छ बानमा होइन। अब सुरक्षा के सुरक्षा भन्नु र, अब रोडहरू हेरिकन त यहाँ सुरक्षा नै छैन नि। मान्छे कुदिरहेका छन्, हिँडिरहेका छन्।
भनेपछि
दिनमा लगभग लगभग 400 5 दिनमा न 150 100-150 जना मान्छे त यहाँ पौडी खेल्न आइ नै रहन्छ, ऊबाट
यो लकडाउनको बेलामा पनि यहाँ मान्छेको भिडभाड बढिरहेछ है।
बढिरहेछ।
यहाँको स्थानीय जुन सरकार हुनुहुन्छ, वडाध्यक्षहरू, उहाँहरूले केही त्यस्तो पहल गर्नुभएको छ कि छैन? यहाँनिर प्रहरीहरू कतिको आउनुहुन्छ हेर्नको लागि?
प्रहरीहरू अस्ति एकचोटि चाहिँ आएको, एक दिन चाहिँ आएको देखेको थिएँ।
त्यस्तो हो भने त बाहिरको मान्छे धेरै आउने हो भने त यो ठाउँ त असुरक्षित भयो नि त होइन?
बाहिरको मान्छे त आइरहेछ। यहाँ त धेरै जस्तो भनेको अब
अनि तपाईँहरूले प्रहरीलाई यसो जानकारी गराउनु भएको छैन?
छैन।
अनि जानकारी गराउनुपर्छ नि त, भिडभाड भयो भनेर।
खै अब के हो जानकारी गर्नु र, अब
अनि के कस्तो खालको सुरक्षा अपनाइराख्नु भएको छ त?
सुरक्षा त अब अहिलेसम्म सुरक्षा नै, सुरक्षा त खै अब आइरहेछ, के सुरक्षा भन्नु र।
तपाईँको बच्चा हो नाति?
हो नाति।
अनि सानो बालबच्चादेखि त झन् धेरै सुरक्षित रहनुपर्छ, छुनु हुँदैन भन्ने कुरा छ नि त, तपाईँले त टाँसिराख्नु भएको छ।
के गर्नु त, यो कहीँ जाँदैन टाढा, यहीँ काखैमा हुर्क्यो होइन। अब कहाँ जानु होला, कहाँ खेद्नु र टाढा अब जानु।
भर्सक अर्को व्यक्तिदेखि एक आपसमा टच भएर नबस्नु भन्छन् नि त,
नानीले अब के गर्नु, उसले बुझ्दैन त्यस्तो कुराहरू, अनि आइ नै रहन्छ, बसि नै रहन्छ।
बुझ्दैन?
सर्वप्रथम तपाईँहरूले ठाउँ ठाउँबाट अब यस्तो हाम्रो ठाउँको गाउँको पनि अब धेरै पुर्याउनु भयो परसम्म होइन, आउनुभयो यहाँसम्म दुःख पाएर धेरै धेरै धन्यवाद। हरेक किसिमको राहतहरू लिएर आउनुभयो। यहाँको ठाउँ गाउँ इष्टमित्रदेखि लिएर सबै यहाँको कस्तो दुःख पाएको छ, कसरी बसेका छन्, के गरेर बसेका छन् भन्ने कुरा ठाउँ ठाउँमा तपाईँहरूले पुर्याउनु हुँदैछ। त्यसमा धेरै धेरै धन्यवाद। अरू त हामी के गर्न सक्छौँ ल होइन।
ल एकदम सुरक्षित रहनु होला होइन। अनि भिडभाड बढ्छ भन्नुभयो तपाईँले, एकदमै यहाँको वडा अध्यक्ष
भिडभाड त अरूले होइन कि, भिडभाड त केले भन्दाखेरि यो बान छ यहाँ, अब अहिलेको गर्मीको मौसम छ, त्यसले गर्दाखेरि चिसोमा यसो पौडी खेल्नको लागि अब जे होस् यहाँ दुई चारवटा गाउँबाट भेला हुन्छ मान्छे, 100-150 दिनमा लगभग लगभग त्यो
अब अलिक कम गर्ने बेला भएछ होइन।
त एकछिन आउँछ, प्रशासन पनि अब दिनभरि यहाँ रहने होइन।
ल एकदम सुरक्षित हुनु होला, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दिदी मास्क पाउनुभयो?
पाइयो त।
हातमा पनि बोकिराख्नु भएको छ त, कसको लागि हो?
यो छोरीहरूको लागि बोकेको हो।
यहाँ चाहिँ कोरोनाको कतिको हल्ला छ?
कोरोना अब धेरै हल्ला चलिरहेको छ। अब खै के हो अब यस्तो के रोग आएको हो त्यो पनि हामीलाई पनि थाहा पनि छैन।
यहाँ केही यस्तो यो कोरोनाबाट यसरी बस्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने खालको कार्यक्रमहरू गर्नुभएको छ कि छैन?
अब गाउँघरमा सिकाउँदैछ भन्दै हुनुहुन्छ, यसो गर्नु त्यसो गर्नु भनेर सिकाए अनुसारमा हामीले गरिराखेको छौँ।
ओहो, भिडभाड कतिको छ यतातिर?
अब बाक्लो बस्ती छ, एउटा घरबाट एकजना दुईजना निस्किँदा त अब भिडभाड त हुन्छ नै, त्यही पनि तर भिडभाडबाट धेरै जोगिएर बसेको छौँ।
राहत सामग्रीहरू कतिको आइरहेको छ? यो त एउटा बाढी पीडित बस्ती पनि हो।
राहत सम्बन्धी अब खासै त्यति आएको छैन हौ। आउँदा हिजो अस्ति चाहिँ यता ऊ माथिको दाजुभाइहरूले ल्याइदिनु भएको थियो, खै गाउँटोली मिल्नुभएको थियो कि के मिल्नुभएको थियो, ल्याइदिनु भएको थियो। थोर थोरै भए पनि धेरै सहयोगै गर्नुभयो उहाँहरूले होइन। आज दिनुभएको थियो यता वाडाबाट पनि, दुई ठाउँबाट त दिइसक्नु,
वडा कार्यालयबाट पनि आयो।
वाडाबाट चाहिँ आएको छ यहाँ।
ए, के के पाउनु भएको छ त अहिलेसम्म?
पाउनु त अब के पाउनु र, अब त्यही 10 किलो चामल दिनुभएको थियो अनि एक पोका तेल। वाडाबाट चाहिँ 10 किलो चामल, एक पोका तेल अनि आधा किलो दाल दिनुभएको थियो, त्यति नै पाइएको थियो। यता गाउँबाट चाहिँ
घरमा कतिजनाको परिवार हुनुहुन्छ?
6 जनाको परिवार छ।
6 जनाको है। ल, यो मास्कलाई एकदम मजाले युज गर्नु होला र एकदमै सुरक्षित भएर बस्नु होला।
हुन्छ हुन्छ।